यो टेम्पू सवारमा म टेम्पू सवारमा छु। यो टेम्पूमा विशेष गरी आज यो बनेपामा हाम्रो यो एकदम हँसिलो भाइको टेम्पूमा चढ्न म पाएको छु। एकदम रमाइलो छ, शीतल हावा आइरहेको छ। नाला टु बनेपा होइन त भाइ? यो हाम्रो भाइको टेम्पूमा चढिदिनु होला सबैजना साथीहरू। हेर्नु त कति मजाले चलाइछन्, एकदम सुलभ सस्तोमा लगाइदिन्छ, राम्रो लगाइदिन्छ। ल हेर्नु त, कहीँ जान पऱ्यो भने भाइको नम्बरमा सम्पर्क गर्नु होला, म मुनि हालिदिन्छु। एकदमै रमाइलो छ भाइ। यो भाइलाई मैले पहिला नि भेटेको थिएँ, पहिला एकचोटि नि हामी यात्रा गरिसकेको छ यो भाइसँग, रमाइलो लागिरहेको छ। ल फेरि यो भाइले अब यहाँ देखाउँदै हुनुहुन्छ। ल हेर्नु त, अब एकदम रमाइलो छ। एकदम टेम्पूमा चढ्नुको मजा नै अर्कै छ, किनकि टेम्पूबाट शीतल हावा आउँछ, त्यो तपाईँको केही छैन, आनन्दले चाहिँ प्राकृतिक लिन सक्नुहुन्छ। ल्याएन त कति राम्रो छ, प्राकृतिक सौन्दर्यता लिन सक्नुहुन्छ। ल्याएन यतापट्टि चाहिँ बनेपा 10 यहाँलाई देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ थापा गाउँदेखि लिएर कहाँ गाउँ जङ्गालसम्म तपाईँले चाहिँ यो टेम्पूबाटै देख्न सक्नुहुन्छ भने यता नाईको डाँडा देख्न सक्नुहुन्छ। यतापट्टि आएर तपाईँको चाहिँ यता ठकुरी गाउँ, मगर गाउँ लगायतका गाउँहरू पनि देख्न सक्नुहुन्छ। र सागर ग्यास आइपुग्ने आइपुग्ने आँट्यो, एकदमै टुष्टपुष्ट गतिमा सागर ग्यास आइसकेको छ। अब बिस्तारै हामी लाग्दैछौँ। यहाँ ओभरट्याक गर्न खोज्दैछन्। यो के गर्ने यहाँ, यस्तै छ। यो ओभरट्याक गरेपछि के गर्ने? ओभरट्याक गर्न खोज्छन्, सानो गाडीलाई पेल्ने खोज्छन्, होइन त भाइ? लेप्छन् पेल्छन्। ए के गर्नु, यसमा चढ्नु है गाह्रो छ, भाइलाई नि गाह्रो छ। यसो गाई भाइ पनि केही दुई पैसा हुन्छ भनेर चढाएको, पैसा बरु 5 रुपियाँ बढी नै दिनुहोस् भाइसँग, धेरै किचकिच नगर्नु होला है। है समस्त यो हाम्रो चाहिँ चालकहरूले तपाईँ पनि मुस्कुराउनु होइन, भाडा ठिक समयमा दिने है राजाहरू। ल भन्दै भन्दै हामी बनेपा लगभग आइसकेका छौँ। ल अब फेरि बनेपामा फेरि हामी यात्रा एक दिन यो भाइ र म चाहिँ लङ टुर यात्रा फेरि हुँदैछ भन्दै म अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, सबैलाई धन्यवाद छ।